साथमा बाबाको साथसाथै सम्पूर्ण बाबाका रत्नहरू सबैलाई जन्मदिनको मुबारक, शिव जयन्तीको मुबारक बधाई छ, बधाई छ। भक्तेर एकछिनको लागि न जसोतसो गरेर मनायौँ र बाबाले हामीलाई हिजो पनि मुरलीमा भन्नुभएको छ, तिम्रो अहिलेको अज्ञान निदको जागरणबाट 21 जन्म भाग्य बन्छ। अहिलेको जागरण जाग्ने भनेको अज्ञानको निद्राबाट जाग्ने हैन। र आज हामी सबैले व्रत पनि लिनु छ। दुनियाँ नराम्रो चिजको त सधैँको लागि सुरुमै जब बाबाको बच्चा बन्यो त्यति नै बेला कक्ष मक्ष भक्षको त व्रत लिइसक्यो। अब हामीले व्रत के लिनु छ, दृढ सङ्कल्प गर्नु छ कि बाबालाई प्रत्यक्ष गर्नको लागि हर प्रकारले हर रीतिले, चाहे अवस्थाबाट होस्, चाहे ज्ञानबाट होस्, चाहे वाणीबाट होस्, चाहे चाल चलन चेहराबाट होस्, बाबालाई प्रत्यक्ष गर्ने कार्य सम्पन्न गर्नु छ भन्ने हामीले दृढ सङ्कल्प गर्नुपर्छ। हैन, जुन लहर, जुन उमङ्ग उत्साह चारैतिर फैलिन्छ जब बच्चामा यो दृढता आउँछ अनि बाबाको गुन्जायमान, बाबा धरतीमा आउनुभएको छ,
आत्मा धरतीमा आउनुभएको छ भन्ने चारैतिर हैन यो प्रत्यक्ष हुन्छ। र हाम्रो परिवर्तनले, हाम्रो विचार परिवर्तनले, हैन हाम्रो भावना परिवर्तनले
हेर्नुहोस् छिट्टै नै यो संसार पनि परिवर्तन हुन्छ। पहिला त सबै बच्चामा एउटै लहर
आउनु पर्यो नि, हैन। अच्छा, त आज बाबाको
महावाक्य हिजै बाबाले हामीलाई बाबा मिलनमा अग्रिम मुबारक जन्मदिनको शुभकामना आशीर्वचन भनौँ या वरदान भनौँ, बाबाले हामीलाई हैन वरदानले सुसज्जित गर्नुभयो। अब आज हामीलाई ज्ञान रतनले बाबाले श्रृङ्गार गर्दै हुनुहुन्छ। यो हामी साकार बाणी सुन्नेछौँ, जसमा बाबाले भक्ति मार्गमा काँटा चढाएको थियौँ, काँडा जस्तो पत्ता, काँडा जस्तो फुल फल जो कसैलाई चढ्दैन त्यो चढाएको थियौँ हैन। अब बाबाले हामी भित्र भएको काँडालाई स्वीकार गरेर स्थूल चिज चढाएको थियौँ। ज्ञानमा आएपछि हामीले आफूभित्रको काँडालाई हैन दिन प्रतिदिन बाबालाई चढाउँदै कम गर्दै गइरहेछौँ। र बाबाले त हामीलाई काँडाबाट फुल बनाउनु भएको छ, तर बाबाले भने फुल पनि यस्तो फुल बन जो सुगन्ध आओस्, सुगन्धित फुल बन भनेपछि त्यसको लागि के गर्ने, सुगन्धित फुल बन्नलाई के गर्ने, त्यो बाबाले बताउनु भएको छ। आजको बाबाको महावाक्य 2080 फागुन 25 गते शुक्रबार 8/3/2024। सार छ, मिठे बच्चे, बाबाबाट सकाश लिनको लागि, बाबाबाट सकाश लिनको लागि सुगन्धित फुल बन। बिहान सबेरै उठेर यादमा बस। बिहान सबेरै उठेर यादमा बस। प्यारले बाबासँग मिठा मिठा कुरा गर। के भन्नुभयो? सुगन्धित फुल बन्नको लागि प्यारले बाबासँग मिठा मिठा कुरा। प्रश्न छ, बाबालाई सबै बच्चाहरूले नम्बरवार याद गर्छन्। बाबालाई सबै बच्चाहरूले नम्बरवार याद गर्छन्, तर बाबाले कुन बच्चाहरूलाई याद गर्नुहुन्छ? बाबालाई सबै बच्चाहरूले नम्बरवार याद गर्छन्, तर बाबाले कुन बच्चाहरूलाई याद गर्नुहुन्छ?
जान्छु।
मुरलीबाट बताउनु होला आज चाहिँ। बाबालाई त सबै बच्चाहरूले याद गर्नुहुन्छ, बाबा होइन किनकि मिठा हुनुहुन्छ। बाबाले को बच्चालाई, कुन बच्चालाई याद गर्नुहुन्छ त्यो मुरलीमा सुनेर बताउनु। ओम शान्ति। बाबा बसेर सबै आत्माहरूलाई सम्झाउनुहुन्छ। शरीरको पनि याद आउँछ अनि आत्माको पनि याद आउँछ। शरीर नभई आत्मालाई याद गर्न सकिँदैन। सम्झिन्छ यो आत्मा राम्रो छ, यो बाहिरमुखी छ, यसले यो दुनियाँको भ्रमण आदि गर्न चाहन्छ। हैन, बच्चाहरू पनि विभिन्न प्रकारको विचारको हुन्छ नि। बाबाले भन्नुभयो को बच्चा कस्तो छ भन्ने कुरा सम्झिन सकिन्छ। यो आत्मा राम्रो छ, यो आत्मा, यो बच्चा बाहिरमुखी छ, धेरै संसार जगतको ध्यान राख्नेवाला, जगतको कुरामा धेरै इन्ट्रेस्ट राख्नेवाला, सांसारिक कुरामा धेरै इन्ट्रेस्ट राख्नेवाला, हैन, बाह्यमुखी। यसले दुनियाँको भ्रमण आदि गर्न चाहन्छ, घुमघाम गर्न चाहनेवाला। यसले त्यो दुनियाँलाई बिर्सिएको छ। पहिला उसको नाम रूप सामुन्ने आउँछ। को बाबाको यादमा मगन छ, को लगनमा मगन छ, को दुनियाँमा बाबाको बच्चा बनेर पनि धेरै घुमघाम गर्न मन लाग्छ, उसको कहाँ बुद्धि छ भन्ने कुरा हैन क्लियर हुन्छ, थाहा हुन्छ। र त्यस्तो आत्मालाई सम्झिँदा पनि पहिला उसको दैहिक नाम रूप सामुन्ने आउँछ। फलानाको आत्मालाई याद गरिन्छ, फलानाको आत्माले राम्रो सेवा गर्छ, यसको बुद्धि योग बाबासँग छ, यसमा यो गुण छ। पहिला शरीरको याद गरेपछि आत्माको याद आउँछ। पहिला शरीरको याद आउँछ किनकि शरीर ठुलो चिज भयो नि। फेरि आत्मा जुन सूक्ष्म र धेरै सानो छ त्यसैको याद आउँछ। यस ठुलो शरीरलाई कसैले महिमा गर्दैनन्, महिमा आत्माको नै गरिन्छ। यसको आत्माले राम्रो सेवा गर्छ, फलानु आत्मा ऊभन्दा राम्रो छ। पहिला त शरीर याद आउँछ, जुन शरीर उनले धारण गरेको छ त्यो शरीर याद आउँछ। बाबाले त कैयौँ नामहरूलाई याद गर्नुहुन्छ, शरीरको नाम याद आउँदैन, केवल रूप सामुन्ने आउँछ। फलानाको आत्मा भन्ना साथ शरीर अवश्य पनि याद आउँछ। जसरी सम्झन्छौ यी दादाको शरीरमा शिव बाबा आउनुहुन्छ, जान्दछौ यिनको तनमा बाबा हुनुहुन्छ, उहाँको शरीर अवश्य पनि याद आउँछ। प्रश्न गर्छन्, मैले कसरी याद गरौँ? शिव बाबालाई ब्रह्माको तनमा याद गरौँ कि परमधामलाई याद गरौँ? शिव बाबालाई ब्रह्माको तनमा याद गरौँ कि परमधाममा याद गरौँ? धेरैको मनमा यो प्रश्न उठ्छ। बाबा भन्नुहुन्छ, याद त आत्मालाई नै गर्नु छ। याद त कसलाई गर्नु छ? आत्मालाई नै याद गर्नु छ। तर शरीर पनि अवश्य याद आउँछ। पहिला शरीर अनि आत्मा। बाबा यिनको शरीरमा बस्नु भएको छ भने अवश्य शरीर पनि याद आउँछ। जुन तनमा बाबा बस्नुहुन्छ त्यो रथको पनि अवश्य याद आउँछ। फलानु शरीरधारी आत्मामा यो गुण छ, बाबाले पनि हेरिरहनुहुन्छ कस कसले मलाई याद गर्छन्, कुनमा धेरै गुण छन्, कुन कुन फुलमा सुगन्ध छ, फुलहरूसँग सबैको प्यार हुन्छ, फुलको गुच्छा बनाउँछन्, त्यसमा राजा रानी प्रजा विभिन्न फूल पात आदि सबै बनाउँछन्। बाबाको नजर फूलहरूतर्फ जान्छ। भन्नुहुन्छ, फलानाको आत्मा धेरै राम्रो छ, धेरै सेवा गर्छ। आत्म अभिमानमा रहेर बाबाको याद गरिरहन्छ। जहाँ सेवा देख्छ त्यहाँ पुगिहाल्छ। बिहान सबेरै उठेर यादमा बस्यो भने कसलाई याद गर्छ? शिव बाबालाई परमधाममा याद आउँछ वा मधुबनमा याद आउँछ? बाबाले सोध्नुभयो, शिव बाबालाई परमधाममा याद आउँछ
अब मधुबन,
को कोलाई परमधाममा याद आउँछ? हात उठाउनु। अनि मधुबनवाला जसले हात उठाउनु भएन, मधुबनवाला।
मधुबन बाबाले के भन्नुभएको छ? मधुबनमा बाबा आउनु भए पनि सम्झिनु कहाँ छ? परमधाममा। किन? किनकि हामीलाई पनि परमधाममा जहाँ जानु छ हामीले पनि पर्यो नि।
पनि त्यो अभ्यास गर्नु हैन।
ऊँचा
ऊंचा तेरा धाम, ऊंचा है तेरा नाम, ऊंचा है तेरा काम हे भगवान, ऊंचा तेरा धाम, हैन। त्यस कारणले परमधाम सुनौलो त्यो परमधाम
तत्त्वमा शिव बाबा विराजमान हुनुहुन्छ, ज्योति स्वरूप। यसरी हामीले बाबालाई सम्झिनुपर्छ, याद गर्नुपर्छ।
बाबाको याद त आउँछ नि,
यिनमा शिव बाबा हुनुहुन्छ, किनकि बाबा त अहिले तल आउनु भएको छ, मुरली चलाउन तल आउनु भएको छ।
आफ्नो घरमा त उहाँको कुनै काम छैन,
त्यहाँ गएर के गर्ने?
यस तनमा नै प्रवेश गर्नुहुन्छ। त्यसैले अवश्य पनि
पहिला शरीर याद आउँछ, अनि पहिला आउँछ अनि आत्मा।
अनि शरीर याद, फलानु शरीर।
जुन आत्मा छ त्यो अनन्य छ, उसलाई सेवा बाहेक अरू केही पनि याद आउँदैन। धेरै मधुर छ। बाबा बसेर सबैलाई हेरिरहनुहुन्छ। फलानी बच्ची धेरै असल छिन्, धेरै याद गर्छिन्। बाँदेली बच्चीहरूलाई विकारको लागि कति कष्ट खानुपर्छ पवित्र रहनको लागि। कति प्यारले याद गर्छिन्। धेरै याद गरिन् भने खुसीले प्रेमका आँसु पनि आउँछन्। हैन, बाबालाई याद गर्दा गर्दा खुसीले के हुन्छ? प्रेमका आँसु आउँछ। कहिलेकाहीँ ती प्यारका आँसु बग्छन्। बाबाको अरू धन्दा नै के छ र? सबैलाई याद गर्नुहुन्छ। धेरै बच्चीहरूको याद आउँछ। फलानीको आत्मामा दम छैन, कमजोर आत्मा छ भने फलानोमा दम छैन। बाबालाई याद गर्दिनन्, कसैलाई सुख दिन्नन्, यिनले आफ्नो कल्याण गर्दिनन्। बाबाले त यही कुराको जाँच गरिरहनुहुन्छ। याद गर्नु अर्थात् सकाश दिनु। आत्माको सम्बन्ध परमात्मासँग छ नि। एक दिन आउँछ बच्चाहरू योगमा धेरै रहनेछन्। के भन्नुभयो? हैन, एक दिन आउँछ बच्चाहरू योगमा धेरै रहनेछन्। यिनले पनि कसैलाई याद गरे भने तुरुन्तै साक्षात्कार हुन्छ। आत्मा त छ सानो बिन्दु, साक्षात्कार गरे पनि कसैले बुझ्न सक्दैन। सानो बिन्दु आत्मा देखिए पनि कसैले बुझ्न सक्दैन। फेरि पनि शरीरै याद आउँछ। आत्मा छ सानो, तर याद गरेमा उसको आत्मा पावन बन्दै जान्छ। बगैँचामा विभिन्न फूलहरू हुन्छन्। बाबाले पनि हेर्नुहुन्छ, यो धेरै राम्रो सुगन्धित फूल हो, यो त्यतिको छैन। त्यसैले पद पनि सानो हुनुपर्छ। जो बाबाका सहयोगी हुन्छन् उनैले उच्च पद पाउँछन्। त्यसमध्येमा पनि जसले बाबालाई याद गरिरहन्छन्, ब्रह्माण्डबाट परिवर्तन भएर देवता बन्छन्। अच्छा सरी, ब्राह्मणबाट परिवर्तन भएर के बन्छन्? देवता बन्छन्। हैन, जसले बाबालाई याद गरिरहन्छन्, हैन, अब ऊ त शूद्रबाट ब्राह्मण त बन्यो कर्ममा, फेरि ब्राह्मण श्रेष्ठ ब्राह्मण बनेर ट्रान्सफर भएर माने परिवर्तन भएर देवता बन्छन्। यो वर्णन पनि सङ्गममा नै गर्न सक्छन्। यो दैवी फूल हो वा आसुरी फूल हो। फूल त सबै हुन्, तर धेरै प्रकारका छन्। जस्तो स्थूल फूल पनि धेरै प्रकारको हुन्छ, त्यस्तै चैतन्य फूल पनि धेरै प्रकारका छन्। बाबाले पनि याद गरिरहनुहुन्छ। शिक्षकले आफ्ना विद्यार्थीलाई याद गर्छन् नि, त्यसैले थोरै पढ्छ। मनमा त सम्झन्छ नि, उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। बाबा त हुनुहुन्छ नै, शिक्षकपन धेरै रहन्छ। शिक्षकले त दिनहुँ पढाउनु पर्छ। यस पढाइको ताकतबाट तिनीहरूले पद पाउँछन्। प्रातःकालमा तिमी सबै भाइहरू के गर्छौ? बिहान सबै आत्मा भाइहरू के गर्छौ? सबै आत्मा भाइहरू बाबाको यादमा बस्छौ। यो विषय नै हो यादको। फेरि मुरली चल्छ, त्यो हो पढाइको विषय। मुख्य हो नै योग र पढाइ। यसलाई ज्ञान र विज्ञान पनि भनिन्छ। यो ज्ञान विज्ञान भवन हो, जहाँ बाबा आएर सिकाउनुहुन्छ। यसबाट सारा सृष्टिको ज्ञान प्राप्त हुन्छ। विज्ञान अर्थात् तिमी योगमा रहन्छौ, जसबाट तिमी पावन बन्छौ। विज्ञान अर्थात् योग। विज्ञानले चन्द्रलोकसम्म लैजान्छ, हैन, तर यो आध्यात्मिक विज्ञानले कहाँ लैजान्छ? चन्द्रलोकभन्दा पनि पर परमधाममा लैजान्छ। उनीहरूले रकेट बनाउँछ, त्यो रकेटभन्दा पनि तेज हाम्रो आत्मा रूपी रकेट भनौँ, त्यहाँ परमधाममा पुग्छ अथवा बुद्धिबाट हामी परमधाममा पुग्छौँ। यो ज्ञान विज्ञान भवन हो, जहाँ बाबा आएर सिकाउनुहुन्छ। यसबाट सारा सृष्टिको ज्ञान प्राप्त हुन्छ। विज्ञान अर्थात् तिमी योगमा रहन्छौ, जसबाट तिमी पावन बन्छौ। तिमीलाई यसको अर्थ थाहा छ। बाबाले बच्चाहरूलाई हेरिरहनुहुन्छ। देही अभिमानी बन्नाले नै भूत निस्कन्छ। के भन्नुभयो? बाबालाई याद गर्नाले, बाबालाई याद गर्नको लागि आत्म अभिमानी स्थिति चाहिन्छ, हैन। सोल कन्सियस आत्म अभिमानी भयो भने नै बल्ल बाबाको याद आउँछ, हैन। त जति आत्म अभिमानी भयो माना बाबाको याद भयो, त्यति के भयो, हैन, भूतहरू देही अभिमानी भयो। बाबाको याद रहनु माना देही अभिमानी स्थिति रहनु हो। जति देही अभिमानी स्थिति भयो त्यति हामी भित्रबाट, हैन, वासनाको भूत, क्रोधको भूत, लोभको भूत, मोहको भूत, अहंकारको भूत, ईर्ष्या द्वेषको भूतहरू सबै निस्कँदै जान्छ। यस्तो होइन सबैको भूत तुरुन्तै निस्कन्छ, यस्तो पनि होइन, हो त? हैन, 100% भूत एकैचोटि निस्कन्छ र बाबाको बच्चा बन्ने बित्तिकै निस्कँदैन। जति राम्रो उसको पुरुषार्थ हुन्छ, हैन, जति उसले ज्ञान, उसको ज्ञान बुझ्दै जान्छ, ज्ञान भिज्दै जान्छ, उसलाई महसुस हुँदै जान्छ, हैन, अनि जति बाबालाई याद गर्छ, शक्ति प्राप्त गर्दै जान्छ, त्यति उनको जीवनमा परिवर्तन आउँछ, ती भूतहरू पनि निस्कँदै जान्छ। हिसाब किताब चुक्त भएपछि चाल चलन अनुसार नै पद पाउँछ, कक्षा परिवर्तन हुन्छ। यस दुनियाँको परिवर्तन कता भइरहेको छ? यस दुनियाँको परिवर्तन कसरी कता भइरहेको छ? यस दुनियाँको परिवर्तन तल भइरहेको छ। झन गिरावटतिर परिवर्तन भएको छ, तर झन पतनतिर, झन गिरावटतिर गइरहेको छ। तिम्रो परिवर्तन माथितिर भइरहेको छ। कति फरक छ। अरू कलियुगी सिँढी झर्दै जान्छन्, तर तिमी पुरुषोत्तम सङ्गम युगी सिँढीमाथि चढ्दै जान्छौ। दुनियाँ त यही हो, हैन? अरू तल झर्दै जान्छन् कलियुगमा, कलियुगी मानव झन् सिँढी झर्दै जान्छन्, तिमी पुरुषोत्तम सङ्गम युगी चाहिँ सिँढीमाथि चढ्दै जान्छौ। दुनियाँ त यही हो, केवल बुद्धिको काम हो। ट्राफिक कन्ट्रोल भएको छ, बाबा याद गर्छ। दुनियाँ त यही हो, केवल बुद्धिको काम हो। तिमीले भन्छौ हामी सङ्गम युगी हौँ, पुरुषोत्तम बनाउनको लागि बाबा आउनुपर्छ। तिम्रो लागि अहिले पुरुषोत्तम सङ्गम युग हो। अरू सबै कहाँ छन्? घोर अन्धकारमा छन्। अरू सबै अहिले घोर अन्धकारमा छन्। भक्तिलाई धेरै राम्रोसँग बुझ्छन्, किनकि उनीहरूलाई ज्ञानको विषयमा थाहा छैन। तिमीलाई अहिले ज्ञान प्राप्त भएको छ, त्यसैले तिमीले बुझ्छौ ज्ञानको एक चुट्कीबाट आधा कल्पको लागि हामी चढ्छौँ। त्यहाँ त ज्ञानको कुरै हुँदैन। यी सबै कुरा महारथी बच्चाहरूले नै सुनेर धारणा गरेर अरूलाई सुनाइरहन्छन्। अरू त यहाँबाट निस्केपछि खलास। कर्म, अकर्म, विकर्मको रहस्य पनि भगवानले सम्झाउनुहुन्छ। के सम्झाउनुहुन्छ? कर्म, विकर्म, कर्म, अकर्म, विकर्म को रहस्य पनि भगवानले सम्झाउनु भएको छ। के सम्झाउनु भएको छ? कर्म भनेको के हो? कर्म भनेको जुन पनि कर्म इन्द्रियले कुनै पनि क्रिया गर्छ, चाहे हेर्ने, बोल्ने, सुन्ने, हैन, इन्द्रियले कुनै पनि क्रियाहरू गर्छ भने त्यो हुन्छ कर्म। अनि अकर्म भनेको जुन कर्म गरिन्छ तर त्यसबाट पाप पनि हुँदैन, पुण्य पनि हुँदैन, बराबर, हैन, त्यसलाई भनिन्छ अकर्म। अनि विकर्म भनेको विकारहरूको वशीभूत भएर, पाँच विकारहरूको वशीभूत भएर, हैन, जो इन्द्रियले कर्म गर्छ त्यो कर्मलाई भनिन्छ विकर्म। त्यो विकर्मको परिणाम के हो त? दुःख, अशान्ति।
अनि सुकर्म भनेको सुकर्म भनेको श्रेष्ठ भावनाले, कल्याणको भावनाले, एकदम दिव्य गुणबाट सम्पन्न भएर, दिव्यताले सम्पन्न भएर, स्वार्थ रहित भएर कुनै पनि हामीले कर्म गर्छौँ कसैको कल्याणको लागि, प्रगतिको सोचेर उत्तरोत्तर प्रगतिको लागि, हैन, एकदम शिव समान कल्याणकारी भावनाले जो कर्म गर्छौँ त्यो कर्म हुन्छ सुकर्म। त अब बताउनु, सुकर्म कहिले हुन्छ? मैले जसलाई सोध्छु उनले भन्ने है, उहाँले नै भन्नु होला। सुकर्म सतयुगमा, अनि अकर्म? सुकर्म सतयुगमा नीलकण्ठ भाइले भन्नुभएन? ए सङ्गम युगमा। सुकर्म सङ्गम युगमा हैन। अनि अकर्म झुमप्रसाद भाइजी? सतयुगमा। त्यो हो गुणरतन भाइजी? सबै माताहरूलाई के लाग्छ, अकर्म सतयुगमा हो? होइन? होइन भने के हो त? मैले अघि नै बुझाएँ नि, अकर्मको मतलब के हो, हैन? जुन कर्मले न पाप न पुण्य, केवल रुटिनको कर्म भयो, तर त्यो कर्म विकारको वशीभूत भएर त उसले कर्म गरेको हुँदैन, अनि इनोसेन्ट भएर कर्म गरेको हुन्छ। त्यहाँ कल्याण गर्ने पनि त्यो पनि मतलब केही पनि याद हुँदैन, हैन? त्यस कारणले जुन कर्मको कुनै हिसाब हुँदैन, जुन कर्म पाप पुण्यमा गनिँदैन, त्यसलाई भनिन्छ अकर्म। त्यो कहाँ हुन्छ? सतयुगमा, स्वर्गमा, हैन? सुकर्म जो बाबाको श्रेष्ठ मतमा श्री श्रीको राय अनुसार हामी चलेर शिव समान कल्याणको भावना राखेर हामी कर्म गर्छौँ, बोली चाली व्यवहार गर्छौँ, त्यो कर्म गर्छौँ भने त्यो चाहिँ सुकर्म भयो। अहिले सुकर्म गर्ने सङ्गम युगमा। अनि विकर्म कहिले हुन्थ्यो? विकर्म कहिले हुन्छ? अहिले पनि हुन सक्छ। विकर्म कहिले हुन्छ? अज्ञानतावश भनौँ या ज्ञानको कमीले। पहिला त हामीले गर्यो गर्यो कलियुगमा, सङ्गम युगमा पनि जब ज्ञानको कमी हुन्छ, कलियुगको प्रभावमा ज्यादा आउँछ। ब्राह्मण जीवनको प्रभाव कम हुन्छ, देवता जीवनको स्मृति रहँदैन, अनि हामी कुनै न कुनै विकारको वशीभूत भएर श्रीमतको अवज्ञा गर्छौँ, तब हाम्रो कर्म के हुन्छ? विकर्म हुन्छ। यसरी भन्नुपर्दा कलियुगमा सबै मानवको कर्म विकर्म हुन्छ। सङ्गम युगमा हैन भगवान आउनुहुन्छ जब यो श्रेष्ठ जीवनमा चाहिँ श्रीमत अनुसार चल्दा ब्राह्मणको कर्म सुकर्म हुन जान्छ। सतयुगमा सबै कर्म अकर्म हुन्छ, आनन्द लिन्छन्, त्यसमा कसैको अहित पनि छैन, हैन? अनि आफैलाई आनन्द छ, हैन? न नराम्रो भावना पनि छैन, हैन? सधैँ राम्रै भावना नेचुरल छ, हैन? सबै कर्म रुटिन अनुसार हुन्छ, त्यस कारणले त्यो अकर्म हुन जान्छ। यसरी बाबाले हामीलाई कर्म, अकर्म, विकर्म, सुकर्म, हैन, सबैको रहस्य हामीलाई बताउनु भएको छ। यो हो कल्पको सङ्गम युग। यति बेला पुरानो दुनियाँ समाप्त भएर नयाँ दुनियाँ स्थापना हुन्छ। विनाश सामुन्ने खडा छ, तिमी सङ्गम युगमा खडा छौ। विनाश सामुन्ने खडा छ, तिमी सङ्गम युगमा खडा छौ। अरू मनुष्यहरूको लागि कलियुग चलिरहेको छ। अरूहरूको लागि के चलिरहेछ? कलियुग चलिरहेको छ। कति घोर अन्धकार छ, गिरिरहन्छन्, कोही त गिराउनको लागि निमित्त पनि बन्छन्। त्यो हो रावण। यस सभामा वास्तवमा कुनै पनि पतित बस्न सक्दैन। पतितले वायुमण्डललाई बिगार्छ। यदि कोही लुकेर आएर बस्छ भने पनि उसलाई चोट लाग्छ, एकदम गिर्छन् हैन। जो परीको कहानी छ नि, परीको मनुष्यसँग दिल लाग्छ हैन। जो इन्द्रलोकमा इन्द्र सभामा डान्स गर्ने परी हुन्छ, उसको चाहिँ मनुष्यसँग दिल लाग्छ। अनि मनुष्यले भन्छ तिमी कस्तो ठाउँमा बस्छौ, मलाई पनि लिएर जाऊ, म हेर्न चाहन्छु, देख्न चाहन्छु। मना गर्छ, फेरि पनि परीको एकदमै जिद्द गरेपछि परीले उसलाई लिएर जान्छ। अनि फेरि परीले भन्छ सभामा नआउनु, त्यहाँ देवताहरूको सभा हो हैन, त्यहाँ नआउनु हैन, आउनु हुँदैन, थाहा पाउँछ सबै भन्दा भन्दै पनि अब जहाँ परी डान्स गर्न जाने हो त्यो ठाउँमा त्यो व्यक्ति मनुष्य आउँछ। अनि परी डान्स त्यहाँ मनुष्य आउने बित्तिकै देवताहरूलाई मनुष्यको गन्धले थाहा हुन्छ कि यस सभामा कोही मनुष्य आएको छ भन्ने कुरा हैन। कता कता थाहा पाउँछ कोही आएछ भन्ने चर्चा चलिरहेको हुन्छ, तर त्यसको साथसाथै ऊ लुकेको हुन्छ, देख्दैन। अनि परीले डान्स गर्दा जब मनुष्यले हेरिरहेको देख्छ त परी र मनुष्यको आँखा जुध्यो, ताल चुक्यो, परीको ताल चुक्छ। अनि देवताहरूले कसलाई हेरेर ताल चुक्यो भन्दा मनुष्य, गन्ध त आइरहेको थियो मनुष्यको हैन। त यसरी अनि भन्छ उनी श्रापित हुन्छ हैन। त्यो नियमको विपरीत मनुष्यलाई त्यहाँ लगेकोमा हैन परी पनि श्रापित, पत्थर शिला बन्छ र जो मनुष्य गयो त्यो पनि श्रापित हुन्छ। यस्तो भनाइ छ। त अहिले गायन त अहिलेको हो नि। त्यही भएर बाप दादाको पधरामनी जब हुन्थ्यो मधुबनमा त नियम फर्महरू भरेर पवित्रतालाई हैन एक वर्ष पालन गरेर हरेक ईश्वरीय नियमलाई पालन गरेर बल्ल मधुबन लिएर जाने। किनकि जो यदिकन परिवर्तन नभइकन मधुबन जान्छन् भने मनुष्यको गन्ध भनेको उसको चाल चलनबाटै थाहा लागिहाल्छ, उसको बोलीचालीबाटै थाहा लागिहाल्छ कि यो नयाँ अलिकति अगाडि यो नयाँ आत्माहरू यहाँ आएको छ। अब उसको धारणाबाट, उसको विचारबाट हैन त्यो पवित्र ठाउँको वायुमण्डल के हुन्छ, बिग्रिन्छ हैन। त्यस कारणले बाबाले हामीलाई यस्तो नियम बनाएर दिनुभएको थियो जो पवित्र एक वर्षको दिव्यकरणबाट, दिव्यताबाट, धारणाबाट हैन ईश्वरीय नियम मर्यादालाई पालन गरेर मात्रै मधुबन जान सक्छ। किनकि त्यतिकै गयो भने त्यहाँको वायुमण्डल बिगार्न सक्छ हैन। यदि त्यो पालन गरेन भने पत्थर त हुँदैन, तर के हुन्छ, पत्थर बुद्धि चाहिँ अवश्य हुन्छ। हुन पनि हो, त्यस्तो बच्चाहरूलाई त्यति परिवर्तन नभइकन त्यत्तिकै मधुबन लिएर जाँदा कहिले पनि कसैको प्रगति भएको छैन, बल्कि आएर झनै बाबाको हात छोडेर बसेको छ हैन। यस्तो हुन्छ नि, त्यही हो पत्थर बुद्धि भनेको। 100 गुणा दण्ड भोग्नेछ, आफूलाई नोक्सान पुर्याउँछ, भन्छ हेरौँ यिनीहरूलाई थाहा हुन्छ कि हुँदैन। यस्तो टेस्ट गर्नको लागि पनि हेरौँ, अपवित्र भएर त्यहाँ गएपछि म अपवित्र छु तर पवित्र छ भनेर जान्छन्, हेरौँ यिनीहरूलाई थाहा हुन्छ कि हुँदैन भनेर टेस्ट गर्न जान्छन्, तर आफै नै के हुन्छ, श्रापित हुन्छ। हामीलाई के आवश्यक छ र? जसले गर्छ उसले भोग्छ हैन र? जसले गर्छ, ठगे पनि कसलाई ठग्यो? उसले आफैलाई ठग्यो। जसले गर्छ उसैले भोग्छ। हामीलाई जान्न आवश्यक छैन। बाबासँग सदा सच्चा रहनुपर्छ। के रहनुपर्छ? सच्चा रहनुपर्छ। भनिन्छ जहाँ सच्चाइ हुन्छ त्यहाँ मन सदा खुसीमा नाचिरहन्छ। सस्तो मिठो नाच। सच्चा रह्यो भने आफ्नो राजधानीमा पनि नाच्नेछौ। बाबा हुनुहुन्छ नै सच्चा, त्यसैले तिमी बच्चाहरू पनि सच्चा बन्नुपर्छ। बाबा हुनुहुन्छ सच्चा, बच्चाहरू पनि सच्चा बन्नुपर्छ। बाबा सोध्नुहुन्छ शिव बाबा कहाँ हुनुहुन्छ? बाबा सोध्नुहुन्छ शिव बाबा कहाँ हुनुहुन्छ? अमन भाइजी, कसलाई सोधेको थिएँ मैले? ज्ञानु माताजीलाई? बाबा सोध्दै हुनुहुन्छ, बाबा कहाँ हुनुहुन्छ? भन्छन् यिनको शरीरमा हुनुहुन्छ। न ब्रह्मा बाबालाई देखाएर यिनको शरीरमा हुनुहुन्छ भनेर भन्छन्। परमधाम छाडेर दूर देशका रहने वाले आए देश पराए। उहाँले अहिले धेरै सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले यहाँ रात दिन सेवा गर्नुपर्छ। सन्देशीहरूलाई भक्तहरूलाई साक्षात्कार गराउनुपर्छ। यो हुन त यहाँ नै हो, त्यहाँ त कुनै सेवा हुँदैन। सेवा नगरी बाबालाई सुख मिल्दैन। सारा दुनियाँको सेवा गर्नु छ। सबैले पुकार्छन् बाबा आउनुहोस्, भन्छन् म यस रथमा आउँछु। उनीहरूले फेरि घोडा गाडी बनाइदिएका छन्, तर घोडा गाडीमा कहाँ कृष्ण बस्छन् र? यस्तो पनि होइन। कसैलाई घोडा गाडीमा बस्ने सोख हुन्छ। देही अभिमानी र देह अभिमानी बन्ने कुरा सङ्गम युगमा नै हुन्छ। बाबा बाहेक अरू कसैले पनि यो कुरा बुझाउन सक्दैन। तिमीले पनि अहिले बुझेका छौ, पहिला बुझेका थिएनौ। के कुनै गुरुले सिकाए? के कुनै गुरुले सिकाए? गुरु त धेरैजनालाई बनायो। अहिले जे कुरा सिकेको छौ त्यो कुरा कुनै गुरुले सिकाए दुनियाँमा? सिकाएन। गुरु त धेरैजनालाई बनाए, कसैले पनि सिकाएनन्। स्वयं ब्रह्मा बाबाले पनि 12वटा गुरु बनाउनु भयो, हैन? कसैले यस्तो कुरा सिकाएनन्। धेरैजनाले गुरु बनाउँछन्, सम्झन्छन् कसैबाट शान्तिको बाटो मिलोस्। बाबा भन्नुहुन्छ शान्तिका सागर त एक बाबा मात्रै हुनुहुन्छ। उहाँले साथमा लैजानुहुन्छ। सुखधाम शान्तिधामका विषयमा कसैलाई पनि थाहा छैन। कलियुगमा हुन्छ शूद्र वर्ण, पुरुषोत्तम सङ्गम युगमा हुन्छ ब्राह्मण वर्ण। यी वर्णको विषयमा पनि तिमी बाहेक अरूलाई थाहा छैन। यहाँ सुन्छन्, बाहिर गएर सबै कुरा बिर्सिन्छन्, धारणा हुँदैन। बाबा भन्नुहुन्छ जहाँ गए पनि ब्याज साथमा रहोस्। के भन्नुहुन्छ बाबा? जहाँ गए पनि ब्याज साथमा रहोस्। छ सबैको साथमा ब्याज? हात उठाउनु त को कसको छ? ठिक छ। कसै कसैले भुलेको पनि हुन्छ, हैन? बेज कसै कसैले बिर्सेको पनि हुन्छ। यहाँ कसैले बिर्सिन त भएको छैन नि? बिर्सेछु। त्यही भएर बाबाले हैन भन्नुहुन्छ नि, हैन, कहीँ पनि जाँदा ब्याज चाहिँ साथमा हुनुपर्छ, जुन ब्याजबाट नै धेरै सेवा हुन्छ, हैन? ब्याज साथमा रहोस्, यसमा लाज मान्नु पर्ने कुरा छैन। कोही कोहीले ब्याज चाहिँ कुनै सभामा जाँदा लाज मान्छन्, अड मान्छन्, कसैले के भन्छ भनेर। त यसमा कोही देह अभिमान, देह भानमा आउन आवश्यकै छैन। यो ब्याज त बाबाले धेरैको कल्याणको लागि बनाउनु भएको हो। जो कोहीलाई पनि सम्झाएर देऊ, कोही होसियार रहेछन् भने भन्नेछन् यसमा तपाईँको खर्च भएको होला। भन खर्च त हुन्छ नै, गरिबको लागि निःशुल्क छ। तिनीहरूले धारणा गरे भने उच्च पद पाउन सक्छन्। गरिबहरूसँग पैसा नै छैन भने के गर्ने, हैन? के गर्ने? बाबाले भन्नुभयो गरिबहरूसँग पैसा छैन भने के गर्ने? अनि तर बाबाले यो पनि भन्नुभयो उनीहरूको धारणा उच्च छ भने उनीहरूले उच्च पद पाउन सक्छ। कसै कसैसँग पैसा भएर पनि कन्जुस हुन्छन्, पैसा भएर पनि कन्जुस हुन्छन्। यिनले यथार्थमा गरेर देखाए, कसले गरेर देखाए? ब्रह्मा बाबाले गरेर देखाउनु भयो। सबै कुरा माताहरूको जिम्मा लगाइदिए, तिमी बसेर सबै कुरा सम्हाल, किनकि अहिले मात्र त यो ज्ञान प्राप्त भएको छ, अहिले मात्र त यो ज्ञान प्राप्त भएको छ, पछि गएर केही पनि याद आउँदैन। ब्रह्मा बाबाले के गरेर देखाउनु भयो? आफ्नो निजी तन मन धन ल तम शरणम, शिव बाबाको प्रतिनिधि कसलाई बनाए? माता दिदी बहिनीहरूलाई बनाएर सम्पूर्ण कुरा समर्पण। बाबाले आफ्नो बुद्धि लगाउनु भएन। बाबाको तनद्वारा बेला बेलामा बाबाको अवतरण भइरहेको थियो। बाबाको मुखारबिन्दुद्वारा शिव बाबाले ज्ञान दिनुभयो, कुनै पनि आज्ञा दिनुभयो, आदेश दिनुभयो, श्रीमत दिनुभयो, हैन? बाबामा कहिले पनि मैपन आएन। बाबाले सबै कुरा समर्पण भएर एकदम साधारण धोती र कुर्तामा आउनुभयो, खडाउ लाउनु भयो, हरेक यज्ञको कार्य गर्नुभयो। अहङ्कार भनेको बाबाको जीवनमा देखिँदै देखिएन, हैन? माताहरूलाई त्यो रेस्पेक्ट गर्नुभयो। निजी सम्पत्ति अरूको पनि होइन, निजी सम्पत्ति भगवानको कार्य अर्थ, विश्व कल्याणको अर्थ माताहरूलाई सुम्पिनु भयो। बाबाले गरेर देखाउनु भएको छ। सबै कुरा माताहरूको जिम्मा लगाइदिए, तिमी बसेर सबै कुरा सम्हाल, किनकि अहिले मात्र यो ज्ञान प्राप्त भएको छ, पछि गएर केही पनि याद आउँदैन। अन्तकाल जो स्त्री सिमरे, अन्तकाल जो स्त्री सिमरे कौन सा पद पाए? बेसिया पद पाए, हो नि त, हैन? यो भनाइ छ। ठुला भवनहरू आदि भए त अवश्य सम्झना रहने थियो, तर अलिकति मात्र ज्ञान सुने पनि प्रजामा त अवश्य आउँछन्। बाबा त हुनुहुन्छ नै गरिबलाई दया गर्नेवाला। कसै कसैसँग पैसा भएर पनि कन्जुस हुन्छन्, यस्तो सम्झँदैन। पहिलो हकदार त शिव बाबा हुनुहुन्छ, यस्तो सम्झिँदैन बच्चाहरूले। सम्पत्ति धेरै छ, आफ्नो हकदारहरूलाई त सम्झिन्छन्, आफूले जन्माएको हकदारहरूलाई सम्झिने, तर शिव बाबा पनि हकदार हो भनेर नसम्झिने। बाबाको लागि चाहिँ नछुट्याउने। ज्ञान पाएपछि त छुट्याउनु पर्छ नि, हो कि होइन? तर ज्ञान पाएर पनि छुट्याउन सक्दैन, हैन?
लौकिक रूपमा हकदार त हो, तर भौतिक रूपमा आफू जिउँदो बेलामा दियो भने मरेपछि।
होइन, कोही त जिते जी नै दिन्छ, अंशभण्डा लाउँछ नि आफू जिउँदो हुँदा नै, यस्तो पनि हुन्छ। पहिलो हकदार त वास्तवमा को हो? यहाँ त शिव बाबा भन्नुभएछ। शिव बाबा कर्ममा र व्यवहारमा के छ नि? दिमागमा त शिव बाबा, दिलमा को छ? याद राख्नु, मलाई अहिले भन्नु पर्दैन, याद राख्नु, दिदीलाई सुनाउनु।
गरिरहेको छैन, बाबा हो तर गरिरहेको हकदार बाबा हो तर।
भगवान हकदार त भक्ति मार्गमा पनि हुनुहुन्छ। वास्तवमा अब बुझ्नुहोस्, पहिला हकदार शिवपुत्र शिवलाल, मेरो लाल भन्छ नि, हैन? मेरो पुत्र, मेरो लाल, मेरो राजा भनेर भन्छ। त सबभन्दा पहिला हकदार को रहेछ त? शिव बाबा। भगवान हकदार त भक्ति मार्गमा पनि हुनुहुन्छ। भक्ति मार्गमा पनि कतिले हकदार बनाउँछन्, ईश्वरको लागि दिन्छन्। के उहाँ कंगाल हुनुहुन्छ र? ईश्वरलाई दिनु, ईश्वर त दाता हो, फेरि पनि दिन्छन्। के उहाँ कंगाल हुनुहुन्छ र? उहाँलाई दिनुपर्छ। सम्झन्छन् ईश्वरका नाममा गरिबलाई दिने हो भने ईश्वरले त्यसको सट्टामा केही दिनुहुन्छ। अर्को जन्ममा प्राप्त हुन्छन्। भन्छन् विकारको दान दियो भने आत्मामा जुन विकारको ग्रहण छ त्यो छुट्छ। बाबालाई सबै कुरा देऊ, शरीर, मित्र, सम्बन्धी आदि सबै बाबालाई समर्पण गरिदेऊ। के के भन्नुभयो आज बाबाले? सबै कुरा देऊ, शरीर पनि अनि मित्र पनि सम्बन्धी पनि गरे। तन मन धन मात्रै होइन, मित्र सम्बन्धी पनि बाबालाई देऊ, अर्पित गर।
यो मित्र पनि तपाईँको हो, सम्बन्धी पनि तपाईँको हो। यी सबै थोक हजुरको हो। यति बेला सारा दुनियाँमाथि ग्रहण लागेको छ, त्यो कसरी एक सेकेन्डमा छुट्छ? सारा संसारमा ग्रहण लागेको छ, त्यो कसरी एक सेकेन्डमा छुट्छ? कालोबाट गोरो कसरी बन्छ? यो सबै अहिले तिमीले नै जान्दछौ अनि अरूलाई पनि सम्झाउँछौ। जसले भन्छ मैले भित्रैबाट बुझेको छु तर कसैलाई सम्झाउन सक्दैन भने त्यो पनि केही कामको हुँदैन। बाबा भन्नुहुन्छ, दे दान तो छुटे ग्रहण, दे दान तो छुटे ग्रहण। मैले तिमीलाई अविनाशी ज्ञान रत्नहरू दिन्छु, त्यो सबैलाई दिँदै गयो भने भारतमाथि वा सारा दुनियाँमाथि जुन राहुको ग्रहण लागेको छ त्यो निस्केर बृहस्पतिको दशा हुन्छ। सबैभन्दा राम्रो हुन्छ बृहस्पतिको दशा। अहिले तिमीले जानेका छौ सारा दुनियाँमाथि राहुको ग्रहण लागेको छ। के लागेको छ? राहुको ग्रहण। त्यही भएर उल्टा उल्टा काम, उल्टा कार्य भइरहेको छ हैन। बृहस्पतिको दशा बस्नु भनेको कर्म सुल्टा हुनु हो। त्यो कसरी छुट्छ? राहुको ग्रहण लागेको छ, त्यो कसरी छुट्छ? यहाँ त बाबा हुनुहुन्छ नि, बाबाले तिमीसँग पुरानो लिएर नयाँ दिनुहुन्छ। यसलाई भनिन्छ बृहस्पतिको दशा। मुक्तिधाममा जानेहरूको लागि बृहस्पतिको दशा भनिँदैन हैन। मुक्तिधाममा जानको लागि बृहस्पतिको दशा, मुक्तिधाममा जानेहरूको लागि बृहस्पतिको दशा भनिँदैन। हैन, जो स्वर्गमा सतयुगमा जाने आत्माहरू छन् हैन, उनीहरूलाई बृहस्पतिको दशा भयो। मुक्तिधाममा मुक्ति पाउन जीवन मुक्तिमा जानेलाई त्यो भयो। मुक्तिधाममा जानेहरूको लागि फेरि हैन बृहस्पति हैन राहुकै दशा भए पनि हैन उनीहरू त मुक्तिधाममा जाने नै भयो, परमधाममा जाने नै भयो। देवताहरूको गुरु भनेको को थिए? बृहस्पति भन्छ नि। त्यस कारणले दैवी कुलमा जानको लागि, जीवन मुक्तिमा जानको लागि हैन सदाशिव बाबाको प्रभाव। बृहस्पति भनेको वृक्षपति, सारा विश्वको मालिक, यो कल्प वृक्षको पति परमात्मा शिव बाबाको छत्र छाया, उहाँको प्रभावमा रहनु भनेको बृहस्पतिको दशामा रहनु हो हैन। त जो बृहस्पतिको दशा जसको माथि छ उसलाई जीवन मुक्ति प्राप्त हुन्छ, ऊ देवत्वलाई प्राप्त गर्छ, ऊ सतयुगमा जान्छ, बाँकी सबै मुक्तिधाममा जान्छ। हामी एकछिनलाई मुक्तिधाम जान्छौँ तर फेरि जन्म लिन्छौँ फेरि सतयुगमा, नयाँ दुनियाँ हैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। उत्तर मिल्यो? प्रश्न के थियो?
बाबाले बच्चाहरूलाई याद गर्छन् भने बच्चाहरूलाई बाबाले कस्तो बच्चालाई याद गर्नुहुन्छ?
भन्नुहोस्, कस्तो बच्चालाई बाबाले याद गर्नुहुन्छ?
बाबाले बच्चाहरू
जसलाई जसरी टिचरले चाहिँ राम्रो विद्यार्थीलाई याद गर्नुहुन्छ त्यसरी बाबाले चाहिँ जो सेवाधारी बच्चाहरू छ राम्रोसँग पढाइ गर्छ ती बच्चालाई याद गर्छ। जो सुगन्धित फुल भन्छन्
अच्छा, ल सुन्नुहोस्, बाबाले भन्नुभयो ठिक छ, सबैले एउटा एउटा पोइन्टहरू बताउनु भयो। उत्तर छ, जुन बच्चाहरू जो बताउनु भयो मिल्छ कि मिल्दैन हेर्नु है।
जुन बच्चाहरू धेरै मिठा छन्, जसलाई सेवा बाहेक अरू केही पनि याद आउँदैन, जसलाई सेवा बाहेक अरू केही पनि याद आउँदैन, जसले अत्यन्तै प्यारसँग बाबालाई याद गर्छन्, जसले अत्यन्तै प्यारसँग बाबालाई याद गर्छन्, खुसीमा प्रेमको आँसु बगाउँछन्, यस्ता बच्चाहरूलाई बाबाले पनि याद गर्नुहुन्छ। बाबाको दृष्टि फूलहरूतर्फ जान्छ, बाबाको दृष्टि फूलहरूको तर्फ जान्छ। भन्नुहुन्छ, फलानो आत्मा धेरै असल छ, फलानो आत्मा धेरै असल छ। यस्तो आत्माले जहाँ सेवा देख्छ त्यहाँ दौडिहाल्छ, धेरैको कल्याण गर्छ। त्यसैले यस्ता आत्माहरूलाई बाबाले याद गर्नुहुन्छ। आज त बाबाहरूले मुरलीमा कसरी याद आउँछ त्यो बच्चाहरूको, कसको कस्तो अवस्था छ, कसको कस्तो संस्कार छ र कसरी बाबाले याद गर्नुहुन्छ त्यो कुरा सुरुमै वर्णन गरेर बताउनु भयो। फलानुलाई घुम्न मनपर्छ, फलानुलाई सेवा गर्न मनपर्छ, फलानु बच्चा बाह्यमुखी छ हैन, फलानु बच्चा अन्तर्मुखी छ, हैन, यो सबै कुरा उसको नाम रूप सहित हैन त्यो सामने आत्मालाई याद गरिन्छ। अहिले त जीव आत्मा छ नि त, सबै शरीरमा आत्मा छ नि त हैन। त जीव आत्मा भन शरीरको नाम रूप र आत्मा दुवै कुरा बाबाको अगाडि सामने आउँछ हैन। त बाबाले भन्नुभयो जो धेरै मिठा, हिजो पनि मुरलीमा थियो, भोला बाबालाई को बच्चा मनपर्छ वरदानमा थियो नि हैन, जो एकदम सरल छ हैन, सरल स्वभावको छ, अक्कड स्वभाव छैन, सरल स्वभाव छ, चित्त शुद्ध छ, भित्र र बाहिर एउटै छ हैन, त्यस्तो बच्चा बाबालाई प्रिय छ। हैन, धेरै बठ्याइ हुँदैन, कलियुगी बठ्याइ जसमा छैन, हैन, शुद्ध भावना छ भने त्यो बच्चाले बाबालाई आकर्षण गर्छ। भोलानाथ बाबालाई भोला बच्चा मनपर्छ। त्यस्तै आज पनि बाबाले भन्नुभयो, धेरै खुसीमा रहने, धेरै मिठा, सदा हर्षित मुख, खुसीमा प्रेमको आँसु, बाबाको यादमा जसको नयनमा प्रेमको आँसु आइरहन्छ, बाबाको याद गरिरहन्छ, धेरैको कल्याण गर्छ हैन, धेरैको सेवा गर्छ, सेवाको लगनमा मगन रहनेवाला बच्चालाई बाबाले याद गर्नुहुन्छ हैन। त हामी यस्तो बच्चा बन्नु पर्यो जसलाई स्वयं भगवानले याद गरोस्। यो कति सौभाग्यशाली, दुनियाँले भगवानलाई याद गर्ने अनि भगवानले फेरि हामीलाई याद गरोस्। यस्तो भाग्यवान बच्चा बन्नुपर्छ। धारणाको लागि बाबाले भन्नुभयो, सदा खुसीमा नाच्नको लागि सच्चा बाबासँग सच्चा रहनु छ। सदा खुसीमा नाच्नको लागि सच्चा बाबासँग सदा सच्चा रहनु छ। केही पनि लुकाउनु हुँदैन, केही पनि लुकाउनु हुँदैन। दोस्रो, बाबाले जुन अविनाशी ज्ञान रत्न दिनुहुन्छ, बाबाले जुन अविनाशी ज्ञान रत्न दिनुहुन्छ त्यो सबैलाई बाँड्नु छ। साथसाथै शिव बाबालाई आफ्नो बालक बनाएर, साथसाथै शिव बाबालाई आफ्नो बालक बनाएर सबै थोक सफल गर्नु छ। यसमा कन्जुस बन्नु हुँदैन।
आज बाबाको डाइरेक्सन, बाबाको राय के मिल्यो त? बाबाले जुन अविनाशी ज्ञान रत्न दिनुभएको छ त्यो सबैलाई बाँड्न पनि पर्यो र शिव बाबालाई आफ्नो पुत्र बनाएर, बालक बनाएर हैन सबै थोक सफल गर्नु पनि पर्यो। यसमा कन्जुस बन्नु हुँदैन। आज बाबाको वरदान छ बिन्दु र बुन्दको महत्त्वलाई बुझेर आफ्नो स्थिति श्रेष्ठ बनाउने सिद्धि स्वरूप भव। बिन्दु र बुन्दको महत्त्वलाई बुझेर, बुन्द भनेको थोपा के, बिन्दु र बुन्दको महत्त्वलाई बुझेर आफ्नो स्थिति श्रेष्ठ बनाउने सिद्धि स्वरूप भव। विस्तार। शिव परमात्माको पूजामा एक बिन्दुको विशेषता हुन्छ। शिव परमात्माको पूजामा एक बिन्दुको विशेषता हुन्छ, अर्को बुन्द बुन्दको विशेषता हुन्छ। दुवैको आपसमा महत्व छ। आत्मा, परमात्मा र प्रकृतिको यो खेल अर्थात् ड्रामा, तिनैको ज्ञान यथार्थ जीवनमा बिन्दु नै अनुभव हुन्छ र बुन्दको संकल्प, बुन्दु जीवनमा बिन्दु नै अनुभव हुन्छ र बुन्द हो शुद्ध संकल्पको स्मृति। बुन्द हो शुभ संकल्पको स्मृति, जसमा मिलनको सिद्धिको अनुभव हुन्छ। मिलनको सिद्धि भनेको प्राप्तिको अनुभव हुन्छ। रूह रिहानमा प्राप्तिहरूको शीतल बुन्द बाबामाथि राख्छौँ। रूह रिहानमा प्राप्तिहरूको शीतल बुन्द बाबामाथि राख्छौँ। यसैबाट श्रेष्ठ स्थिति बन्छ। यसैबाट श्रेष्ठ स्थिति बन्छ। यसैको यादगार भक्तिमा चलेर आउँछ। यसैको यादगार भक्तिमा चलेर आउँछ। हैन त बाबाले के भन्नुभयो? बिन्दु र बुन्दको महत्त्वलाई बुझेर श्रेष्ठ स्थिति बनाउने सिद्धि स्वरूप भव गरे। जो शिव बाबामाथि हैन अमृत धार हुन्छ कि हुन्न, थोपा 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 चढाइरहेको हुन्छ नि, हैन त। शिव बाबा भनेको बिन्दु अनि स्मृति भनौँ, बाबाले के भने शुद्ध संकल्पको स्मृति राख्नु नै के हो त? थोपा थोपा बाबामा चढाउनु हो। त जो शुद्ध संकल्पको स्मृतिको जलधार बाबामा चढाइरहन्छ, थोपा थोपा चढाइरहन्छ, बाबाको स्मृतिमा जो बच्चा रहिरहन्छ भने उसले हरेक कार्यमा सिद्धि प्राप्त गर्छ। मिलनको प्राप्ति, मिलनबाट जुन आनन्द लिन पर्ने हो, सर्व सम्बन्धको प्राप्ति, मिलनको प्राप्ति, हर कार्यमा सिद्धि प्राप्ति, हैन। त यो बाबाले भन्नुभयो त्यसैको यादगार भक्ति मार्गमा चाहिँ त्यो थोपा थोपा जलधार चढाउने हैन जुन चलन छ।
रुद्रीमा त्यो जलधारा
रुद्रीमा अहिले पनि हो, रुद्रीमा विशेष गरिन्छ। रुद्र भनेको शिव बाबा हो, रुद्री भनेको उहाँलाई गर्ने श्रद्धा भाव, त्यसलाई नै रुद्री भनिन्छ, हैन।
जे पनि अब त्यहाँ त धेरै तयारी हुनुपर्छ भक्ति मार्गमा। स्लोगन छ, धेरै बोल्नाले दिमागको एनर्जी घट्छ। धेरै बोल्नाले दिमागको एनर्जी घट्छ, त्यसैले छोटो र मिठो बोल, अर्थात् सर्ट र स्विट, सर्ट एन्ड स्विट बोली बोल्नु पर्यो। धेरै लामो बोल्नाले के हुन्छ त? शक्ति लस हुन्छ। त्यही भएर शक्तिलाई बचाउनको लागि मिठो र थोरै, मधुरो र थोरै बोल, मिठो बोल, मधुर बोल, थोरै बोल भन्ने स्लोगन छ नि, हैन? सार थियो मिठे बच्चे, बाबाबाट सकाश लिनको लागि सुगन्धित फूल बन। बिहान सबेरै उठेर यादमा बस, प्यारले बाबासँग मिठा मिठा कुरा गर। अच्छा, ओम शान्ति।